छ। साथीहरूले मलाई लेखको लागि भनी पनि सक्नुभएको छ। विशेष गरेर म यो अवसरमा पवनजीका परिवारका सदस्यहरू, अहिले हजुरआमा हुनुहुन्छ, छोरा छोरी हुनुहुन्छ, उहाँका श्रीमती हाम्रो बहिनी अहिले यहाँ मैले घरमै हुँदो रहेछ र उहाँहरूलाई निश्चय पीडा छ, त्यो सबै जीवनमा भोग्नुपर्छ। तपाईँहरूको साथमा हामी यो सिङ्गो समाज छौँ। उहाँप्रतिको प्रेम स्नेहले नै हामी यतिका यहाँ उपस्थित भएका हौँ। त्यस कारणले यी सबै भगवान्को इच्छा र अगाडि कसैको पनि केही लाग्दैन। प्रिय चिज भगवान्लाई पनि प्रिय मान्छे पनि सबभन्दा पहिला प्यारो हुँदो रहेछ। उहाँको नजिक उहाँको आत्माले शान्ति प्राप्त गरोस्। साँच्चीकै अब फेरि पुनर्जन्म लिएर आउनु पर्ने रहेछ भने पनि पवनजीले अझ धेरै काम गर्न सक्नुहुनेछ भोलिका दिनमा, किन हामीले यतिकाको चाहिँ स्नेह पाउनुभएको छ। तर मेरो त हामी त वैदिक सनातन धर्म संस्कृतिमा विश्वास गर्छौँ। उहाँले यतिका सामाजिक क्षेत्रमा आज यही ब्यानरले पनि तपाईँलाई बताउँछ पवनजीको कति समाजका कति डाइमेन्सन, कति क्षेत्रमा उहाँको चाहिँ नि क्रियाशीलता थियो। सबै संस्थामा उहाँको सहयोग थियो। काङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्थ्यो, तर उहाँ काङ्ग्रेस मात्रै हुनुहुन्थेन, सबैको काङ्ग्रेसभित्र पनि कसैको हुनुहुन्थेन उहाँ। योभन्दा तपाईँहरूलाई चाहिँ नमिठो पनि लाग्न सक्छ। यहाँ त काङ्ग्रेसभित्र कसैको भयो भने मात्र केही हुन्छ, कसैको केही नहुने, कसैको नहुने मान्छे सिङ्गो काङ्ग्रेसको हुने मान्छेलाई पनि गाह्रो हुन्छ। एउटा गुटको एउटाको फेरो समात्यो भने त्यो कसैको प्रिय हुन्छ, त्यसले अवसर पनि पाउँछ। काङ्ग्रेसको लामो समयदेखि क्रियाशील सदस्य हुनुहुन्थ्यो, तर उहाँ अरू साथीहरू जब महाधिवेशन प्रतिनिधिमा, अब बुथ प्रतिनिधिमा पनि उहाँ कहिले पनि त्यो द्वन्द्व गर्ने ओर्ने, उहाँको त्यो सबैप्रति प्रिय हुने, सबैप्रति समभाव राख्ने त्यो सद्भाव, त्यो खालको व्यक्तित्व थियो उहाँमा। त्यस कारणले पनि पत्रिकालाई पनि त्यो निष्पक्ष एउटा काङ्ग्रेसको कार्यकर्ताले सम्पादन गर्दाखेरि पनि त्यो पत्रिका सबैको थियो। त्यो पत्रिकामा चाहिँ राप्रपाको नेता पनि त्यहीँ जोडिएको थियो, एमालेका साथीहरू पनि जोडिनु भएको थियो, अरू अरू पार्टीका पनि साथीहरू समग्र त्यो यो साप्ताहिक पत्रिकामा लावण्य सन्देशमा जोडिएका साथीहरूबाट नै त्यो बुझिन्छ कि पवनले सम्पादन गरिरहँदाखेरि पनि उसले सबैलाई समेटेर लिएर गएको थियो। त्यस कारणले पनि ऊ सबैको प्रिय थियो। अब त्यो प्रिय पात्र आज हाम्रो बिचमा हुनुहुन्न। अब हामीले चाहिँ नि यो पत्रिकालाई नियमित रूपमा प्रकाशन गरौँ। व्यक्तिगत तर्फबाट मेरो साथ त्यो पत्रिकालाई सधैँ रहनेछ, लेखेर हुन्छ, अरू विभिन्न किसिमको सहयोगको माध्यमबाट पनि हुनसक्छ। त्यो पवनले कहिले म यदि कुनै कतिपय कुरामा हरेक उहाँ सल्लाह गरेर फोन गर्नुहुन्थ्यो, दाइ यसो गरौँ उसो गरौँ भनिरहनुहुन्थ्यो। तथापि त्यो पत्रिकाको विषयमा कहिले यसो गर्न पर्यो आर्थिक सहयोग माग्न त्यो व्यक्ति कहिले पनि आएन। पत्रकारहरू अहिले तपाईँको चाहिँ मिडियामा तपाईँको देख्नु भएको छ, बाह्र भाइको पनि चर्चा आइरहेछ राष्ट्रिय राजनीतिमा। सिङ्गो मिडियाले कता कता देशलाई गाँजेको पनि छ, पित पत्रकारिता छ, पत्रकार दल विशेषको छ, राष्ट्रको पत्रकार हुन सकेको छैन, समाजको पत्रकार हुन सकेको छैन, होइन? अहिले सभामुख नै विवादमा आउनु भएको छ। उहाँको बाणीमा कति सत्य असत्य छुट्याउने अरूले होला, तर समग्रमा उहाँले नेपाली पत्रकारिताको विसङ्गति नै त्यो व्यक्त गरेको हो। पत्रकारिता जगत जसरी राजनीति, सिङ्गो राजनीतिक जगत दोषमुक्त छैन, हरेक दल दोषमुक्त छैन, केवल हामी सत्ता केन्द्रित बढी छौँ। राष्ट्रभक्तिको राजनीति मर्दैछ, देशभक्तिको राजनीति मर्दैछ। सत्ता पाए, प्रधानमन्त्री पाए, मन्त्री पाए, हुने नहुने नहुने, मध्यरातमा दिउँसो बिहान जुन बेला जोसँग जोसै गला मिलाए पनि, जोसँग सम्झौता गरे पनि हुने, केवल चाहिएको छ प्रधानमन्त्री मन्त्री, होइन? त्यस्तै गरी मिडियालाई पनि पैसा भयो भने जेसुकै समाचार पनि सम्प्रेषण गर्ने त्यो पद्धति छ, हाम्रो समाजलाई बिगारेको छ। त्यसमा यो साँखुको लावण्य सन्देश र त्यसको लिडरसिप गर्ने, सम्पादन गर्ने, पत्रिकाको सम्पादन गर्ने काम चान्चुने चुनौतीको विषय होइन। त्यो चुनौतीलाई सामना गर्दै एउटा युवा भाइले समाजका हरेक क्षेत्रका समस्यालाई उजागर गर्दै नियमित रूपमा यो पत्रिका प्रकाशित गर्नु आफैमा चुनौतीपूर्ण थियो। त्यो पत्रिकाको निरन्तरता रहोस्, मैले फेरि पनि भने, परिवारजनलाई पनि फेरि मैले समवेदना भने, सम्पूर्ण हामी जो उहाँप्रतिबाट भाव विह्वल भएका छौँ सबैप्रति मेरो समवेदना भाव प्रकट गर्दै अमर आत्मा पवनजीको मुक्तिको लागि अनि भगवान् पशुपतिनाथसँग कामना गर्दछु। यी विभिन्न संस्थाहरूले यो 13औँ दिनमा उहाँको सम्मानमा, उहाँको प्रति श्रद्धाञ्जली व्यक्त गर्न, परिवारजनप्रति श्रद्धाञ्जली व्यक्त गर्न, पवनजीप्रति परिवारजनप्रति संवेदना व्यक्त गर्न, पवनजीप्रति श्रद्धाभाव व्यक्त गर्न यो।
13औं दिनमा श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्नुभयो। आयोजक संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई आमन्त्रण गर्नुभयो, पवनजीप्रति श्रद्धाञ्जलीका केही शब्द व्यक्त गर्ने अवसर दिनुभयो। आयोजक संस्थालाई पनि धन्यवाद, यहाँहरूले पनि सुनिदिनु भयो, धन्यवाद। जय नेपाल।